सुन्नु न, आज त कसम खाने दिन, मैले जे जे भन्छु त्यही त्यही कसम खानु है त।
के? के कसम?
टिकटक र रिल्समा अरू तरुनीको भिडियो हेरेर मस्किन्न, बाहिर केटी जिस्क्याउँदै हिँड्दिनँ, समयमै अफिसबाट घर आउँछु, समयमै अफिस पनि जान्छु। आज साथीले बोलाएको छ, आज उता जानु छ भनेर साँझ परेपछि खुर्र बाइक लिएर हिँड्दिनँ। घरमा बुढीले जति काम गर्छ त्यति नै आधी काम पनि म सघाउँछु। बुढीले जे भन्यो त्यही मान्छु। बुढीसँग हरेक सुख दुःखमा साथ दिन्छु। म बुढीलाई हप्तामा एकचोटि घुमाउन लान्छु। लु यी कसम सबै खानु त ल, ल त।
यस्ता झुटा कसम खाइँदैन। बरु यी सबै कसम खानुपर्छ भने त मलाई ढुङ्गा बनाइँदैन। त बाँच्न चाहिँ बाँच, तर सास चाहिँ नफेर भने जस्तो भएन यी सबै चिजहरू। एक बारको जिन्दगीमा यो गर्न पाउने त्यो गर्न नपाउने भन्ने कुरो पिँजडामा थुनेर राखेको सुँगा बनाउँछस् त मलाई। कुरा गर्छस्।
राम राम, आज कसम खाने दिन मान्छेले आफ्नो उहाँ प्रेमिकालाई उहाँ चन्द्रमामा घुमाउन लान्छु जस्तो कसम खुवाउँछन्।
त्यस्ता झुटा कसम खाइँदैन।
अनि चाहिँ यति
हेर, इमान्दारी साथ काम गरिन्छ, दायाँ बायाँ गरिँदैन, तर एक बारको जिन्दगीमा रमाइलो चाहिँ गरिन्छ।
लु हेर है, मैले हजुरकै लागि भनेको होइन, साँझमा हिँड्दा चिसो लाग्दैन हजुरलाई?
कुरा बुझ्छ। त आफ्नो चाहिँ कसम खाएर पुरा गरेर कसमहरू।
लु हेर त, मैले जे जति गरेको छु सबै हजुरको लागि गरेको छु। हजुरलाई खुवाएको कसम सबै हजुरकै लागि होइन?
मलाई चित्त बुझेन नि त, मलाई चित्त नबुझ्ने कसम खाएर तँलाई हुन्छ?
लु हेर, यो जिन्दगी नै हजुरकै लागि समर्पित गर्छु भनेर आएको छु।
उसका खुसीका लागि त हो। मेरो पनि हजुरकै लागि त हो नि, किन मैले चाहिँ यो र ऊ बाहिर रहनुपर्ने हो र?
लु हेर है।